कमाउन गएको छोरा छोरी बनेर फर्किए। नमस्कार, म हुँ मिलन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। सुरेन्द्र सिंह मल्ला राष्ट्रिय बाल विद्यालयमा कक्षा 12 को परीक्षा दिएर रोजगारीका लागि फुपाजु र दाईसँग भारतको जम्मु पुगेका थिए। भारत गएको 3 वर्षपछि असार 8 गते कृष्णपुर स्थित घरमा पुगेका उनलाई छोरा भनेर कसैले पत्याएनन्। रोजगारीका लागि गएको छोरा युवतीको रूप धारण गरेर फर्केपछि आफू अचम्ममा परेको बताउँदै सुरेन्द्रकी आमा गङ्गा देवीले भनिन्, सुरुमा त छोरा हो भन्ने पत्याएकै थिइनँ। जब उसले घरायसी कुरा गर्न थाल्यो त्यसपछि भने छोरा हो भन्ने थाहा भयो, तर युवतीको रूप धारण गरेपछि भने दुःख लागेको छ। विदेश गएको छोरो फर्केपछि बिहे गरेर बुहारी भित्राउने सपना बुनेकी गङ्गा देवीले छोरा नै युवती बनेर फर्केपछि सपना चकनाचुर बनेको बताइन्। कामको खोजीमा भारतको जम्मु गएका उनी कपडा पसल र घरयासी कामदारको रूपमा काम गर्न थाले। त्यसको करिब 4 महिनापछि आफू गेस्ट हाउसमा काम गर्न थालेको सुरेन्द्रले बताए। गेस्ट हाउसमा काम गर्ने अवसरमा गुरुजी नाम गरेको किन्नर तेस्रो लिङ्गीको नजर सुरेन्द्रमाथि पर्यो। त्यसपछि गुरुजी नियमित गेस्ट हाउस आउन थालेको उनले बताए। उनले सुरेन्द्रसँग आफ्नो घरमा काम गर्न आग्रह गर्दै दोब्बर तलब दिने प्रलोभन देखाए। गेस्ट हाउस भन्दा दोब्बर कमाई हुने भएपछि उनको घरमा गई सुरेन्द्रले भने, घरमा पुगेपछि बल्ल थाहा भयो कि गुरुजी तेस्रो लिङ्गी रहेछ। घरको काम गर्दा गर्दै उनलाई तेस्रो लिङ्गी बन्न बारम्बार आग्रह गरिएको उनले बताए। त्यसपछि भागेर बुवा रहेको स्थान हरिद्वार आएको सुरेन्द्रले बताउँदै भने, बुवासँगै बसेर कम्प्युटर सिक्न थाले। हरिद्वार पुगेको थाहा पाएपछि पुनः गुरुजी आएर अपहरण शैलीमै गाडीमा हालेर चण्डीगढ पुर्याइयो उनले बताए। चण्डीगढमै गुरुजीले जबरजस्ती विभिन्न कागजपत्रमा हस्ताक्षर गर्न लगाएको बताउँदै उनले भने, कागजमा हस्ताक्षर नगरे ज्यान मार्ने, त्यसपछि बाध्य भएर कागजमा हस्ताक्षर गरे। कागजमा हस्ताक्षर गराए लगत्तै अस्पतालमा लगेर बेहोस बनाएको उनले बताए। 5 दिनपछि होसमा आउँदा मेरो लिङ्ग काटिसकेको थियो उनले भने। लिङ्ग नदेखेपछि रुन थाल्दा अपरेसन बिग्रने भन्दै नरुन चिकित्सकले सल्लाह दिए। गुरुजीले नै लिङ्ग परिवर्तनपछि जबरजस्ती डान्स बारमा काम लगाएको बताउँदै उनले भने, मेरो लिङ्ग काटिएपछि जबरजस्ती डान्स बारमा लगेर काम गर्न लगाइएको थियो। त्यहाँ मैले ग्राहकलाई सन्तुष्टि दिनुपर्थ्यो। लिङ्ग परिवर्तन भएपछि आफूलाई परिवार तथा आफन्तसँग भेट गर्न अप्ठ्यारो लागेको उनले बताए। गुरुजीसँगै बस्दै आएका नइमसँग उनको हिमचिम बढेको थियो। सुरेन्द्रसँगै नइम पनि नेपाल आएका छन्। युवतीको भेषमा छोरा घर फर्केपछि उनका आमा बुबाले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा बन्धक बनाएर छोराको लिङ्ग काटिदिएको जाहेरी दिएका छन्। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिनेश आचार्यले सोमबार उजुरी परेको बताएका छन्। रोजगारका लागि भारत गएको छोरोको लिङ्ग काटेर युवतीको भेषमा परिवर्तन गराएको भन्ने उजुरी परेको छ उनले भने। उजुरी परेपछि सुरेन्द्रलाई बोलाएर मेडिकल जाँच गराउँदा लिङ्ग काटिएको तथ्य फेला परेको हो। भारतमा घटना घटेकाले आफूहरूको अधिकार क्षेत्रभित्र घटनाबारे हेर्न नपाइने कानुनी प्रावधान रहेकाले अनुसन्धान नगरिकनै मंगलबार नै छोडिदिएको उनले बताए। घटना भारतमा घटेको हो, यहाँ हामी केही गर्न सक्दैनौँ उनले भने। दोषीलाई कारवाही गर्नका लागि भारतमै उजुरी दिनुपर्छ भनेर सम्झाइ बुझाइ अभिभावकसँगै पठाएका छौँ। महाकाली अञ्चल अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षण गर्दा लिङ्ग काटिएको र अन्य शारीरिक परिवर्तन नभएको पाइएको डाक्टरको रिपोर्टलाई उद्धृत गर्दै प्रहरी उपरीक्षक आचार्यले बताए। हस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।